सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ प्रदेश नम्बर 2 मा औलो रोगीको संख्या बढिरहेको सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 मा औलो रोगीको संख्या अहिलेसम्म न्यूनीकरण गर्न नसकिएको तथ्याङ्क सार्वजनिक गरिएको छ। विश्व औलो दिवसको अवसरमा स्वास्थ्य निर्देशनालय प्रदेश 2 ले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क प्रस्तुत गरिएको हो। प्रस्तुत तथ्याङ्क अनुसार प्रदेश 2 मा औलो बिरामीको संख्या 66 रहेको छ। प्रदेश 2 को 4 जिल्लामा औलो बिरामी संख्या अहिले पनि यथावत रहेको तथ्याङ्कले देखाएको छ। प्रदेश 2 को हाई रिस्क वार्डको संख्या 6 र मोडरेट रिस्क वार्डको संख्या 8 रहेको छ। जस अन्तर्गत धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकाको वार्ड नम्बर 1, 3, 9, मिथिला नगरपालिकाको वार्ड नम्बर 3, 4, 1 वार्डहरूमा हाई रिस्क रहेको छ। यसैगरी गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 6 र सबैला नगरपालिका वार्ड नम्बर 3 मा मोडरेट रिस्क रहेको छ भने सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाको वार्ड नम्बर 1 र 2 मा मोडरेट रिस्क रहेको देखिएको छ। यसैगरी बारा जिल्लाको जितपुर सिमरा नगरपालिका वार्ड नम्बर 6, सप्तरी जिल्लाको बोदे बर्साइन नगरपालिका वार्ड नम्बर 2, सप्तकोशी नगरपालिका वार्ड नम्बर 11 र सुरङ्गा नगरपालिका वार्ड नम्बर 9 मा मोडरेट रिस्क रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। कार्यक्रममा निर्देशनालयका प्रमुख डाक्टर प्रमोद कुमार यादवले औलो रोग परजीवीबाट सर्ने रोग भएकोले यसबाट बच्नको लागि रहनसहनमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। उहाँले औलो रोग ठिक हुने रोग भएकोले ज्वरो लागेपछि नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु पर्ने सल्लाह दिँदै औलो रोग लागेको खण्डमा यसको सम्पूर्ण औषधिहरू निशुल्क रहेको बताउनुभयो।
पछि हामी उपचार गराउन जान्छौँ र त्यहाँ उपचारको व्यवस्था छैन, त्यसपछि मात्रै हामी सचेत हुन्छौँ। जबकि यो डिजिजहरू यस्तै यो सर्ने रोगहरू हो, मलेरिया भनेको मलेरिया, टिबी, एचआइभी, यो सर्ने रोगहरू छ र सर्ने रोगबाट अझै पनि हामी 21औँ शताब्दीमा अझै पीडित छौँ। र खास गरी प्रदेश 2 मा हामी कहाँ सबभन्दा बढी टिबीको केस, लेप्रोसीको केस, एचआइभीको केसहरू र त्यस्तै मलेरियाको केसहरू पनि उच्च जोखिममा नभए पनि केही फोकसहरूमा, केही स्थानहरूमा उच्च जोखिममा मलेरिया केस पनि पाइएको छ। र जुन हाम्रो रहनसहनको तरिका छ, हाम्रो वरिपरि खाल्डो हुने, पानी जम्मा हुने त्यो व्यवस्था लिएर हाम्रो वासस्थानहरू, गरिब दलितहरूको जुन वासस्थान छ त्यहाँ चाहिँ एउटा मलेरिया फस्टाउन सक्ने धेरै ठुलो उर्वर भूमि हो त्यो मलेरियाहरूको लागि। अनि त्यो कुरालाई हामीले रोकथाम गर्न सक्यो भने धेरै एउटा मान्छेको अकाल मृत्युबाट, यो सब प्रिभेन्टेबल कज हो, अकाल मृत्युबाट ज्यान जोगाउन सक्छौँ। जबकि थाहा छ यो रोग लागिसकेपछि मलेरिया, डेङ्गु जस्ता उस्तै उस्तै प्रकृतिका लामखुट्टेबाट सर्ने रोग हो र भारतका एकजना प्रख्यात सिनेकर्मी जुन हुनुहुन्थ्यो चोपडा, यश चोपडाजी, उहाँलाई डेङ्गु लाग्यो र उहाँ मृत्युवरण गर्न पुग्यो। उहाँसँग केहीको कमी थिएन, पैसाको कमी थिएन, उहाँ जे पनि गराउन सक्थ्यो, तर दुर्भाग्यवश उहाँ चाहिँ डेङ्गु लागेर मर्नुभयो। त्यस्तै मलेरिया
औलो रोगलाई कसरी घटाउन सकिन्छ वा यसको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा जनचेतनाको आवश्यकता रहेको वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो।
बढीभन्दा बढी सबैले औलोको रोकथाम कसरी गर्ने, नियन्त्रण कसरी गर्ने र चाहिँ नि औलोको लक्षणहरू देखा पर्यो भने, ज्वरो आदि आयो भने तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गराउने र निशुल्क, त्यो पनि उपचार पनि निशुल्क छ, यसको जाँच पनि निशुल्क छ, जहाँ पनि हुन्छ भन्ने कुरा छ। त्यसकारणले गर्दाखेरि यसको चाहिँ नि उपचार गराउने, रोकथाम गर्ने र अरू गर्नुपर्ने नेपाल सरकारको चाहिँ नि 2025 सम्ममा, सन् 2025 सम्ममा औलो मुक्त नेपाल बनाउने, औलो मुक्त देश बनाउने भन्ने कुरो छ। र यसलाई चाहिँ नि यो निवारण गर्ने कामको लागि चाहिँ नि एउटा निकायले मात्रै गरेर हुँदैन, यो सबैको सरोकार भएको कारणले पनि तपाईँ हाम्रो चाहिँ नि जिम्मेवारी बढ्न गएको छ। समय पनि धेरै छैन, अब 4-5 वर्षको समय छ। त्यो बिचमा चाहिँ नि अब यो देश मधेस सबैलाई चाहिँ नि औलो मुक्त बनाउनु छ।
सन् 2025 सम्म नेपालबाट औलो रोग निर्मूल पार्ने लक्ष्य लिए पनि नेपालमा औलो रोगको अवस्था भयावह रहेको देखिएको छ। प्रदेश 2 मा बिरामीको संख्या कम देखिए पनि यस रोगको सबैभन्दा बढी प्रभाव सुदूरपश्चिम प्रदेशमा रहेको देखिएको छ। यस अन्तर्गत सुदूरपश्चिम प्रदेशमा बिरामीको संख्या 586 रहेको छ भने कर्णाली प्रदेशमा बिरामीको संख्या 210 रहेको छ। यसैगरी प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 3 मा 26, गण्डकी प्रदेशमा 36, प्रदेश नम्बर 5 मा 239 बिरामीको संख्या रहेको छ। कपन स्थित रिलायन्स पब्लिक स्कुलमा अध्ययनरत रोहन गुप्ताले दुवै हात गुमाउनु परेको छ। कक्षा 5 मा अध्ययनरत 11 वर्षीय रोहनले करेन्ट लाग्दा हात गुमाउनु परेको हो। रोहनलाई करेन्ट लागेपछि किर्तिपुर अस्पताल भर्ना गरिएको छ। अस्पतालले दुवै हात काम नलाग्ने भएपछि काट्नु परेको जनाएको छ। रोहनको एउटा खुट्टा पनि काट्नुपर्ने अवस्था छ। उनको मृगौलाले पनि काम गर्न छाडेको छ। डायलिसिस सुरु गरिएको बाबु अरुण गुप्ताले बताए। रोहन बिदा मनाउन धनुषाको महेन्द्रनगर 5 स्थित मामा घर गएका थिए। घटना वैशाख 8 गतेको हो। मामा घरमा उमङ्गमा खेलिरहेका रोहनको घरको कौसीमा फलामे पाइप भेटाए। पाइप उचालेर घर अगाडिको विद्युतीय पोलमा झुन्डिएको 11,000 भोल्टको विद्युतीय तारलाई छोएको थियो। करेन्ट लागेर इन्तु न चिन्तु भएका रोहनलाई उपचारको लागि भारतको पटना पुर्यायो। पटनामा उपचार हुन नसकेपछि उनलाई रेफर गरेर किर्तिपुर अस्पताल ल्याइएको हो। काठमाडौँको भोटेबहालमा पान पसल गरेर गुजारा गरिरहेका अरुण गुप्ता र उनका पत्नी रीता गुप्तामाथि वज्रपात भएको छ। छोरा रोहन मरण जीवनको दोधारमा छन्। आर्थिक दुरावस्थाका कारण उपचार गराउन कठिन भइरहेको छ। आफन्तले रोहनको उपचारमा सहयोग गरिरहेका छन्। बाल तथा अनमेल विवाह गराउन लागेका 5 जनालाई प्रहरीले जनकपुरको विवाह मण्डपबाट पक्राउ गरेको छ। जनकपुरको जानकी मन्दिरको छेउमा रहेको राम जानकी विवाह मण्डपमा बुधबार साँझ 50 वर्षका बेहुला र 19 वर्षकी बालिका बेहुलीसँग विवाह गरिरहेको बेला 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। सिराहाको बरियारपट्टि गाउँपालिका 5 हरिपुर बस्ने जीवेन्द्र नारायण यादवले धनुषाको औधी गाउँपालिका 3 खजनपुर बस्ने हरिनारायण यादवको छोरी 19 वर्षकी विवाह कुमारीसँग विवाह गर्न लागेको थियो। त्यसक्रममा प्रहरीले सूचना पाएपछि उनीहरूलाई पक्राउ गरेको हो। बेहुलाका बाबु हरिनारायण यादव र विवाह गर्ने बेहुला जीवेन्द्र नारायण यादव सहित दुवै पक्षका 5 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सप्तरीको रूपनी गाउँपालिकाकी एक 16 वर्षीय बालिका विगत एक सातादेखि बेपत्ता भएकी छिन्। स्थानीय विष्णुदेव सरदारकी छोरी आरती कुमारी सरदार गत चैत 30 गतेदेखि बेपत्ता भएपछि परिवारजनमा चिन्ता बढेको हो। बेपत्ता भएका 10 दिन बित्दा समेत छोरी घर नआएपछि उनका आमा बुबा र आफन्त भोकभोकै भौतारिँदै हिँडेका छन्। आरतीको फोटो बोकेर उनका आफन्तजन प्रहरी चौकी र आफन्तहरूको घरमा खोज तलास गर्दै हिँडेका छन्। खोज्ने ठाउँ जति सबै चहारिसके कतै भेटिएन, आरतीका बाबु विष्णुदेवले भन्नुभयो। घरबाट निस्केको यति दिन भयो, कसैको सम्पर्कमा छैन। अब कहाँ जाउँ, कठौना बजार कपडा किन्न जान्छु भनी चैत 30 गते घरबाट साँझ 4 बजे गएकी बहिनी घर नफर्किँदा उनलाई सम्झेर आमा डाको छाडेर रुँदै हिँडेको आरतीका दाजु कृष्ण कुमार सरदार बताउनुभयो। बहिनी बेपत्ता भएका पछि घरमा चुलो बल्न छाडेको उनले दुखेसो सुनाउँदै बहिनीको खोजीमा सहयोग गरिदिन सञ्चारकर्मी, मानवाधिकार कर्मी, प्रहरी प्रशासन लगायत सामाजिक सञ्जाल चलाउनेहरूलाई समेत आग्रह गरेका छन्। सदरमुकाम मलङ्गवा स्थित मुख्य बजार क्षेत्रको मध्यभागमा रहेको एएस डिपार्टमेन्ट स्टोरबाट 15 लाख रुपियाँ चोरी भएको छ। स्थानीय शङ्कर चौधरीले सञ्चालन गरेको स्टोरबाट बुधबार 6 जनाको समूहमा आएका चोरले सटर माथि तानेर काउन्टरमा राखिएको 15 लाख चोरेर जिल्ला प्रहरी कार्यालय सर्लाही चोरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बुधबार सटर तानेर भित्र पसेको र काउन्टरमा राखिएको रकम मात्र लिएर फरार भएको सीसीटीभी फुटेजमा देखिएको प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभयो। 6 जनाको समूहले चोरी गरेको सीसीटीभी फुटेजमा देखिएको छ। सटर तानेको ठाउँमा 5 जना बाहिर बसेको र 1 जना पैसा झिकेपछि भागेको सीसीटीभी फुटेजमा देखिएको भट्टराईले बताउनुभयो।
प्रहरी उपरीक्षक भट्टराईका अनुसार चोरको समूह पैसा चोरेर गोरखकालीको बाटो हुँदै भारतीय क्षेत्रमा प्रवेश गरेको नेपाल प्रहरीको सीमा नाका नजिक लगाएको सीसीटीभी फुटेजमा देखिएको छ। चोरीको घटना सम्बन्धमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। सामान अर्डर दिएका व्यापारीलाई दिन राखिएको पैसा चोरी भएको स्टोरका सञ्चालक शङ्कर चौधरीले बताउनुभयो। सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालले प्रदेश 2 का जिल्लाहरूमा नेतृत्व चयन प्रक्रियालाई तीव्रता बनाएको छ। महोत्तरी जिल्लामा भएको अधिवेशनबाट अध्यक्ष नरेन्द्र यादव चुनिएका छन्। त्यस्तै धनुषामा पशुपति यादव निर्वाचित भएका छन्। त्यस्तै रौतहट जिल्लामा अध्यक्षका लागि धर्मेन्द्र पटेल र वीरेन्द्र यादव प्रतिस्पर्धी देखिएका छन्। केही दिनपछि हुने निर्वाचनबाट उनीहरूमध्ये एकजना अध्यक्षमा चयन हुने संघीय समाजवादी फोरम नेपालका प्रदेश समितिले जनाएको छ। सिरहा, सप्तरी, रौतहट लगायतका जिल्लामा भने विवाद रहेकोले प्रदेश अधिवेशनपछि नेतृत्वको टुङ्गो लगाइने भएको छ। प्रदेश अधिवेशन यही शुक्रबार र शनिबार लहानमा हुने भएको छ। प्रदेश अध्यक्षका लागि प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, फोरम प्रदेश सचिव शेषनारायण यादव सहित 3 जना दावेदार छन्। उनीहरू अहिले आफ्नो पक्षमा माहौल बनाउन आन्तरिक प्रचार प्रसार तथा तयारीमा लागेका छन्। यता अधिकांश जिल्लामा क्षेत्रीय अधिवेशन हुन सकेको छैन। प्रत्येक जिल्लामा 4 जना संसदीय क्षेत्रबाट र 8वटा प्रदेश क्षेत्रबाट 8 जना प्रदेश अधिवेशनको प्रतिनिधि हुने प्रावधान रहेका नेता रामनारायण कापडीले जानकारी दिनुभयो। नेकपाले मनोनयन गरेको सचिवहरूमध्ये प्रदेश नम्बर 2 अन्तर्गत 4 जिल्लाका सचिवले पद लिन अस्वीकार गरेका छन्। पर्साका सचिव विजय प्रसाद महतो, रौतहटका सचिव युवराज भट्टराई, सर्लाहीको सचिव डाचा राज बाग्ले र धनुषाका सचिव श्रवण यादवले सचिव पद लिनबाट अस्वीकार गरेका हुन्। पर्सा, रौतहट र सर्लाहीका सचिवहरूले लिखित रूपमै पदको जिम्मेवारी वहन गर्न नसकिने भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिखित रूपमा अस्वीकृति पत्र बुझाएका छन्। सर्लाही र रौतहटका सचिव त काठमाडौँ नै पुगेर उक्त लिखित अस्वीकृति पत्र पार्टी अध्यक्ष प्रचण्डको हातमा बुझाएर आएका छन् भने पर्साका सचिवले लिखित पत्र पठाउनुको साथै सामाजिक सञ्जालमा पत्र सार्वजनिक गरेको जानकारी दिएका छन्। यसैगरी धनुषाका सचिव श्रवण यादवले प्रदेश नम्बर 2 का प्रदेश कमिटिका अध्यक्ष प्रभु शाहलाई फोन मार्फत सचिव पद अस्वीकार गरेकोले राजीनामा दिएको बताएका छन्। सर्लाहीका सचिव डाचाराज बाक्लेले भने राजीनामा नै त होइन, अस्वीकृति पत्र अध्यक्ष प्रचण्डलाई लिखित रूपमै बुझाएर आएको छु। उनले साबिक माओवादीको जिल्ला संयोजक रहेर पनि पार्टी एकता भएपछि हाल नेकपाको केन्द्रीय सदस्य पनि छन्। पार्टी अध्यक्ष प्रचण्ड कामरेडले पनि यसलाई सहज रूपमै लिनुभयो। वाग्लेले भने केही ठाउँमा केन्द्रीय सदस्य पनि पार्टी जिल्ला सचिवमा पर्न गएकोले त्यसलाई मिलाउनु पर्छ भनेर उनले जवाब समेत दिनुभयो। अब केन्द्रले पनि सोच्ला, त्यसलाई हल गर्न नयाँ नाउँ राख्ला भन्दै उनले भने मैले असन्तुष्टि वा पार्टीलाई घुक्याउने भन्दा पनि योग्य साथीलाई दिन भन्दै सचिव पद अस्वीकार गरेको हो। वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म सञ्चालन हुन लागेको कक्षा 12 र 11 को परीक्षालाई मर्यादित बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई 22 बुँदे निर्देशन दिएको छ। परीक्षा व्यवस्थापन सुधार कार्यदलको सुझावको आधारमा बिहिबार यस्तो निर्देशन दिएको मन्त्रालयले जनाएको हो। मन्त्रालयका सचिव खगराज बरालको संयोजकत्वमा कार्यदल गठन भएको थियो। मन्त्रालयले दिएको निर्देशनमा परीक्षा सञ्चालन भइरहेको समयमा सकेसम्म धेरै समय अनलाइन माध्यमका साथै स्थलगत अनुगमनको व्यवस्था मिलाउने, प्रश्नपत्र भण्डारण रहेको स्थान पूर्ण सुरक्षित रहेको प्रत्याभूत गराउन सम्मका कुराहरू समावेश छन्। सुरक्षा निकायसँग रहेको परीक्षा सम्बन्धित सामग्री आधिकारिक व्यक्ति बाहेकलाई नदिने तथा परीक्षा सञ्चालनको क्रममा कुनै व्यक्तिले अमर्यादित काम गरेको पाइएमा तात्काल कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाउन पनि निर्देशन दिएको छ। परीक्षा सञ्चालनको क्रममा केन्द्र अध्यक्ष, सहायक केन्द्र अध्यक्ष, निरीक्षक सहित परीक्षासँग सम्बन्धित कर्मचारीलाई अभिमुखीकरण गर्ने तथा परीक्षाको क्रममा सहायक केन्द्र अध्यक्ष, निरीक्षक र अन्य सहयोगी कर्मचारीले परीक्षाको समयमा मोबाइल फोन अफ गर्नुपर्ने लगायतको निर्देशन पनि मन्त्रालयले बोर्डलाई दिएको छ। परीक्षा बोर्डले 3 प्रदेश कार्यालयकी प्रमुख जयन्ती सत्यालले परीक्षाको लागि आवश्यक तयारी भइरहेको बताइन्। त्यस्तै परीक्षा सम्बन्धित महत्त्वपूर्ण सूचना दिन चाहे अवस्था मन्त्रालयलाई समेत आवश्यक जानकारी दिन तुरन्त परीक्षा बोर्डमा सुरक्षाकर्मी सहितको कन्ट्रोल कक्षको स्थापना गर्न तथा कन्ट्रोल कक्षमा सबै परीक्षा केन्द्र तथा प्रश्नपत्र भण्डारण रहेको कक्षबाट नियमित सूचना पाउने व्यवस्था गर्नुपर्ने निर्देशन मन्त्रालयले दिएको छ। गत चैतमा सञ्चालन भएको माध्यमिक परीक्षा एसईई मा प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 मा परीक्षा नै स्थगित गर्नु परेको कारण मन्त्रालयले यसपटक कक्षा 11 र 12 को परीक्षा सञ्चालन हुनु अघि नै सचेतना अपनाएको। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले समेत परीक्षालाई व्यवस्थित र मर्यादित बनाउने काममा सहयोग गरिदिन सरोकारवाला पक्षसँग अनुरोध गर्नुभएको छ। जिल्लाका सार्वजनिक स्थानमा फोहोर फाले कारवाही हुने भएको छ। सार्वजनिक स्थानमा जथाभावी फोहोर फाल्नलाई कानुनी दायरामा ल्याउने धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले बताएका छन्। जनकपुरमा बृहत सरसफाई कार्यक्रममा कडेलले भने अब सधैँ सरसफाई गरेर मात्र हुन्न, व्यवहार पनि परिवर्तन गर्नुपर्ने बेला आएको छ। जथाभावी फोहोर फ्याँक्नेलाई प्रचलित कानुन अनुसार कारवाही हुने भन्दै उनले यस्तो जरिवाना 1 लाख हुने बताए। जथाभावी फोहोर गर्नेलाई सरसफाई ऐन अनुसार स्थानीय तहले 1 लाखसम्म जरिवाना गर्ने प्रावधान छ। सीडीओ कडेलले भने जिल्ला प्रशासन कार्यालयले पनि 3 महिनासम्म कैद गर्न सक्ने प्रावधान छ। सामुदायिक प्रहरी साझेदारी अभियान अन्तर्गत सुडी कल्याण समितिको अगुवाईमा बिहिबार जनकपुर 7 स्थित 0 माइल नयाँ बस पार्क वाडा नम्बर 7 र 23 को केही स्थानमा बृहत सरसफाई भएको छ। सँगै जनजागरण कार्यक्रम समेत भएको छ। सरसफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, धनुषा ट्राफिक, नागरिक समाज, 7 नम्बर वाडाका वाडा अध्यक्ष जानकीराम शाह लगायत 100 भन्दा बढी व्यक्तिको सहभागिता रहेको थियो। ट्राफिक प्रहरी सिन्धुलीले कागजात बिना नै सञ्चालन भएका र ट्राफिक नियमको उल्लङ्घन गर्ने 2 दर्जन टेम्पूलाई नियन्त्रणमा लिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीले बिलबुक, लाइसेन्स र पर्मिट नभएका अटो रिक्सालाई नियन्त्रणमा लिई कामलामाई नगरपालिकाको कार्यालयमा बुझाएको हो। जिल्लामा सञ्चालन हुने टेम्पूले ट्राफिक नियमको उल्लङ्घन गर्दै बिलबुक, लाइसेन्स दर्ता प्रक्रिया पूरा नगरी सञ्चालन हुने गरेको गुनासो बढेपछि चेक जाँचका क्रममा 2 दर्जन टेम्पूलाई नियन्त्रणमा लिएको ट्राफिक सहायक निरीक्षक रामेश्वर पाण्डेले जानकारी दिनुभयो। कमलामाई नगरपालिकाको सहयोगमा ट्राफिक प्रहरीले नगरभित्रका विभिन्न स्थानमा गरेको चेक जाँचका क्रममा 2 दर्जन बढी टेम्पूहरू नियन्त्रणमा लिएका छौँ, पाण्डेले भने। यसरी नियन्त्रणमा लिएका टेम्पू र चालकलाई नियमानुसार कारवाही गरिने पनि पाण्डेले बताए। आफ्नो सवारी साधनको कागजात, चालकको लाइसेन्स तथा ट्राफिक नियमको पालन गर्न यसअघि प्रहरीले पटक पटक आग्रह गरेको थियो, तर प्रहरीको आग्रहलाई व्यवस्था गर्दै सञ्चालन रहेका टेम्पूलाई नियन्त्रणमा लिई कारवाही थालेका हो। प्रहरीले ट्राफिक नियमको पालन नगर्ने टेम्पू चालक र दैनिक चेक जाँच गरिरहेको र कागजात नभएकालाई नियन्त्रणमा लिएर कारवाही गर्ने चेतावनी दिएको छ। आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याऊ भन्ने नाराका साथ बिहिबार विश्व औलो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा नेपालमा 2065 सालदेखि यो दिवस मनाउन थालिएको हो। इपिडोलोजी तथा रोग नियन्त्रक महाशाखाले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपालमा 1187 जनामा औलो रोग देखा परेको जनाएको हो। सुदूरपश्चिम जिल्लाहरूमा बढी देखिएको औलो रोग हाल उच्च पहाडी र हिमाली जिल्लामा समेत देखा पर्न थालेको छ। औलो रोगबाट 20 जिल्लाको 49 वडा बढी जोखिममा रहेको इपिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। हालसम्म 6,10,000 जनालाई औलो रोग नियन्त्रण गराउन झुल वितरण गरिसकेको उहाँले बताउनुभयो। सरकारले औलोको उपचार र औषधि निशुल्क गरेको छ। सरकारले यो वर्ष औलो रोग नियन्त्रणका लागि 2 करोड 50 लाख औषधि, झुलको लागि 75 लाख र विषादीका लागि 3 करोड 35 लाख रुपियाँ रकम विनियोजन गरेको छ। औलो रोगका कारण नेपालमा हालसम्म 3 जनाको मात्र मृत्यु भएको सरकारको दावी छ। सरकारले सन् 2025 सम्म औलो मुक्त नेपाल बनाउन लक्ष्य लिएको छ। इन्फोलिज जातका संक्रमित पोथी लामखुट्टेको टोकाइबाट औलो रोग सर्छ। हरेक वर्ष अप्रिल 25 तारिक यो दिवस मनाउने गरिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई सान्सी प्रान्त सरकारले राखेको होटल पिल्स ग्राउन्डलाई नेपाली राष्ट्रपति निवास जस्तै रूपमा देखाउने प्रयास सान्सी अधिकारीहरूले गरेका छन्। राष्ट्रपति भण्डारी समकक्षी सी जिनपिङको निमन्त्रणामा चीनको राजकीय भ्रमणका क्रममा हिजो सान्सी प्रान्तको केन्द्र सियान पुग्नु भएको थियो। यस होटलको छतमा नेपालको झण्डा फहराइरहेको छ। यसो त सन् 1953मा स्थापना हुँदा यो होटल सान्सी प्रान्तको सरकारी अतिथि गृहको रूपमा रहेको थियो। फ्रान्सेली कम्पनी सोफिटेल लिडिजेन्टसँगको व्यापारिक साझेदारीमा परिणत यस होटलको नाम हाल सोफिटेल लिजेन्ट पिपुल्स ग्राउन्ड होटल रहेको छ। सियान सान्सी प्रान्तको केन्द्र हो भने यसको जनसङ्ख्या करिब 1 करोड भएको अनुमान गरिएको छ। सान्सी प्राप्त जनसङ्ख्या 3 करोड 80 लाख भएको अनुमान गरिएको एक अधिकारीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षति पुर्याएको काठमाडौँको त्रिपुरेश्वर स्थित त्रिपुरा सुन्दरी मन्दिरको पुनर्निर्माणको बिहिबार अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मन्दिरको निर्माण प्रक्रियाप्रति चासो व्यक्त गर्दै पुनर्निर्माणमा प्रयोग भएको सामानहरूका बारेमा पनि जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री त्रिपुरा सुन्दरी मन्दिर पुग्दा उहाँलाई मौलिक बाजाका साथ स्वागत गरिएको थियो। त्रिपुरा सुन्दरी मन्दिर काष्ठमण्डपको पुनर्निर्माणको काम सम्पन्न हुन केही समय लाग्ने बताइएको छ। विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त सम्पदाको निर्माणमा ढिलाइ गर्न नहुन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको विनाशकारी भूकम्पको चौथो स्मृति सभामा बोल्दै प्रधानमन्त्री ओलीले सम्पदा पुनर्निर्माणमा विवाद गर्न नहुने भन्दै सम्पदाको निर्माणमा ढिलाइ नगर्न आग्रह गर्नुभयो। काठमाडौँ लगायत मुलुकका सम्पदाको निर्माणको काम भइरहेको भन्दै अनुचित विवादमा अल्झन नहुने पनि उहाँले बताउनुभयो। उहाँले सम्पदा पुनर्निर्माणको कामलाई युद्ध स्तरमा अघि बढाइएको भन्दै अबको 20 महिनाभित्र पूर्णतामा पुर्याउने दावी गर्नुभयो। उहाँले केही स्थानमा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको भन्दै बाँकी काम पनि छिटो सकिने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले ऐतिहासिकतालाई तोडमरोड नगरी सम्पदाको निर्माण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
कुनै पनि देशमा गयो भने हाम्रो त्यहाँ छेउमा हामीले भत्किएको यत्नसँग राखेको काठको टुक्रो जति मूल्यवान त्यति इतिहास बोकेको काठको टुक्रो विश्वको कुनै कुनामा भेटिँदैन। त्यो काठको टुक्रोमा त्यो इतिहास, त्यो कला दुनियाँको कुनै भागमा भेटिँदैन। त्यो पुरानोपन, त्यो ऐतिहासिकता जुन त्यस काठको टुक्रोमा छ त्यो कहीँ पनि भेटिँदैन। त्यसमा हामीले गौरव गर्नुपर्दछ र नेपालीहरूले गौरव गरेको कुरा त्यहाँ निर्माण गरिरहेका साथीहरूबाट देख्न सकिन्छ। मैले हिजो मात्रै एडिबीको सहयोगमा निर्माण भएको सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलीखेल, त्यसको भवन निर्माण भइसकेपछि उद्घाटन गरेर आएँ। त्यो पनि हाम्रो बिल्ड बेटरको थ्योरी अन्तर्गत बनेको छ। त्यो पहिलेको भन्दा बलियो, दह्रो, राम्रो, सुन्दर, आकर्षक र आधुनिक सुविधाहरू सहितको बनेको छ।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले केही स्थानको सम्पदा निर्माणमा अवरोध भइरहेको भन्दै प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराउनुभयो। काठमाडौँ महानगर रहेको बाग दरबारको निर्माण कार्य अघि बढाउन नदिँदा कार्य सम्पादनमा नै समस्या परेको उहाँले बताउनुभयो।
महानगरपालिका पुनर्निर्माण गर्ने भनेर सार्वजनिक रूपमा घोषणा गरेका थियौँ, तर अरू सबै भवन बन्ने, काठमाडौँ महानगरपालिका भवन पनि त्यहाँ पनि विरोध हुने, मिलो मोटोमै कहीँ कहीँ उजुरी हाल्ने, भित्रबाट नै चित दिएर उजुरी हाल्न लगाउने त्यस्तो प्रवृत्ति पनि देखेको छ। सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण म गराउन चाहन्छु। अहिले सबै भवन बन्ने, दरबार हाई स्कुल बन्ने, वीर अस्पताल बन्ने, नेपाली सेनाको भवन बन्ने, अनि जनताको काम गर्ने, जनताको अड्डा चाहिँ बनाउन नदिने, त्यसमा हाम्रो ध्यान आकर्षण हुने कि नहुने? त्यसमा विद्यासुन्दर अर्को 3 वर्ष रहन्छ, तर नेपाली 40 लाख महानगरवासीले सेवा लिने ठाउँ त्यो ठाउँ बनाउन नदिने हो भने, बन्न नदिने हो भने, 2-4 जनाको रहरबाजीमा राज्यलाई दुःख दिने हो भने राज्य कता छ भनेर खोज्नुपर्ने स्थिति आउँछ।
कार्यक्रमपछि प्रधानमन्त्री ओलीले भूकम्पले क्षतिग्रस्त बसन्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभयो। प्रधानमन्त्रीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले ब्रिफिङ गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले सोही क्षेत्रमा रहेको पुनर्निर्माण हुँदै गरेको काष्ठमण्डपको पनि अवलोकन गर्नुभयो। सरकारले बारा र पर्सामा हावाहुरीले क्षतिग्रस्त घर निर्माणका सम्पूर्ण जिम्मा नेपाली सेनालाई दिएको छ। वैशाख 5 र 10 गतेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले बारा र पर्सामा हावाहुरीले क्षतिग्रस्त घर निर्माणका लागि सरकारले नेपाली सेनालाई दिँदै त्यसका लागि 84 करोड 68 लाख 76 हजार रुपियाँ दिने निर्णय गरेको जानकारी दिनुभयो। हावाहुरीबाट क्षतिग्रस्त 1453 वटा घर निर्माणका लागि सेनालाई 84 करोड 68 लाख 76 हजार 140 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले कतारका लागि नेपाली राजदूत प्राध्यापक रमेश कोइरालालाई सरकारले फिर्ता बोलाउने निर्णय गरेको छ। चीन भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले चीन सरकारसँग हुने साझेदारीलाई बैठकले स्वीकृत गरेको छ। त्यस्तै चीन सरकारबाट प्राप्त हुने 16 अर्ब 80 करोड सहायता स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यस्तै विवादित सिक्टा सिँचाइ आयोजनाको क्षतिग्रस्त खण्डको मर्मत तथा सुधार गर्ने निर्णय पनि गरिएको छ भने साबिक दुर्गम क्षेत्रको विकास समितिमा कार्यरत कर्मचारीलाई स्थानीय निकायमा समायोजन गर्ने निर्णय पनि गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
China and the government of Nepal on preventing the theft, clandestine excavation and illicit import and export of cultural property, अर्थात् यो चाहिँ संस्कृतिसँग सम्बन्धित पुरातात्विक सम्पदाका वस्तु वा सम्पदाहरूको उत्खनन, चोरी, निकासी, पैठारी वा निर्यात यस्तो खालको कुरा गर्नलाई निरुत्साहित गर्ने सम्बन्धी एउटा सम्झौता चाहिँ चीनसित चाहिँ हुनेछ। अर्को कतारका लागि नेपाली राजदूत प्राध्यापक रमेश प्रसाद कोइरालालाई नेपाल फिर्ता बोलाउने निर्णय गरिएको छ। अर्को रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका र सैनामैना नगरपालिका अन्तर्गत बहाल पिटौरी, कोदाले र आँकडा लगायत लगत बमोजिम कोदाले र आँकडा लगत बमोजिम बसोबास गरेका व्यक्ति वा परिवारका नाममा जग्गा दर्ता सम्बन्धित समिति गठन आदेश सम्बन्धी जग्गा दर्ता सम्बन्धी समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ।
पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले 4 वर्षको अवधिमा पुनर्निर्माणको कार्य सन्तोषजनक रहेको बताउनुभयो। उहाँले 2076 सालदेखि निजी आवासका सम्पूर्ण कार्य सम्पन्न हुने दावी गर्नुभयो। प्रवक्ता बास्कोटाले सम्पदा र अन्य पुनर्निर्माणको कार्य तीव्र रूपमा अघि बढिरहेको जानकारी दिनुभयो।
भूकम्पबाट प्रभावित रहेका क्षतिग्रस्त भएका सबै संरचनाहरूका पीडित परिवारहरूलाई 76 भित्र छानोमुनि लिएर आउने सरकारको एउटा मूल अठोट हो। त्यो हामीले निर्णय गरिसकेका छौँ र त्यही आधारमा अहिले भूकम्प सम्बन्धी पुनर्निर्माण प्राधिकरणले तीव्र गतिमा कामहरू अगाडि बढाएको छ। मलाई एक्ज्याक्ट सङ्ख्या त थाहा छैन, तर अहिले धमाधम जस्तै सार्वजनिक विद्यालयहरूको, स्वास्थ्य चौकीहरूको निर्माण भएर सम्बन्धित संस्थाहरूलाई हस्तान्तरण गर्ने प्रक्रिया जारी छ। त्यसै गरी केही पुरातात्विक चिजहरू पनि जस्तो गद्दी बैठक लगायतका चिजहरू बनि पनि सकेका छन्। भूकम्पले पनि वर्षगाँठ मनाउँदैछ हिजो अस्ति पनि। त्यसो भएपछि
मन्त्री परिषद बैठकले नेपाली सेनाका उपरथी गौरव तण्डुलाई रथी दर्जामा, प्रविधि सहायक रथी डाक्टर सुनिल कुमार सिंहलाई प्रविधि उपरथी दर्जामा र पाँचजना महासेनानीलाई सहायक रथी दर्जामा पदोन्नति गर्ने निर्णय पनि गरेको छ।
अन्नपूर्ण हिमाल आधार शिविरबाट फर्किने क्रममा एक विदेशी नागरिक बेपत्ता भएका छन्। अन्नपूर्ण एक सफल आरोहण गरेर फर्किने क्रममा मलेसियन नागरिक बी किन चीन 3 दिनदेखि बेपत्ता भएका हुन्। उनका खोजी उद्धार गर्न सिमरिक एयरलाइन्सको 2वटा हेलिकप्टर त्यसतर्फ लागेका छन्। उनको उद्धार गर्न पोखरा र काठमाडौँबाट हेलिकप्टर त्यसतर्फ परिचालन गरिएको सिमरिक एयरलाइन्सका मार्केटिङ म्यानेजर योगेश सापकोटाले जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षामा खलल पुर्याउने छुट कसैलाई नदिने बताएका छन्। गृह मन्त्रालयद्वारा आयोजित प्रदेश नम्बर 1 को सुरक्षा गोष्ठीमा सहभागी हुन विराटनगर आएका मन्त्री थापाले सञ्चारकर्मीसँग भने, आन्दोलनको नाउँमा जनताको अधिकार कुण्ठित गरी शान्ति सुरक्षामा अवरोध पुर्याउनेलाई सरकारले कानुनी बमोजिम कारवाही गरिनेछ। गृहमन्त्री थापाले हिंसात्मक गतिविधि अन्त्य गर्नका लागि विप्लव समूहलाई राजनीति मूलधारमा ल्याउने प्रयास भइरहेको बताउँदै विभिन्न माग राखी आन्दोलन गर्ने सबै असन्तुष्ट पक्षलाई सरकारले वार्ता र संवादमा आउन आह्वान गरेको जानकारी दिनुभयो। विखण्डनकारी समूहलाई समेत मूलधारमा ल्याइसकेको अवस्थामा विप्लव समूहलाई पनि आतंककारी क्रियाकलाप छाडी वार्तामा आउनुको कुनै विकल्प नरहेको उल्लेख गर्दै उनले विप्लव समूहको जनतामा आतंक सिर्जना गर्नुको साथै हत्या, हिंसा तथा निजी सरकारी सम्पत्ति तोडफोड गरी विध्वंसकारी गतिविधि गरेकै कारण सरकारले उनीहरूको गतिविधि निषेध गरिएको प्रश्न पारे। गृहमन्त्री थापाले भने वर्तमान सरकार जनताको भएकोले राजनीतिक दल वा समूहको असहमतिलाई वार्ता र छलफलबाट सबै समस्याको समाधान गर्नेछ। विगतको वर्षभन्दा जनताको अनुभूति गर्ने गरी शान्ति सुरक्षामा गुणात्मक सुधार आएको चर्चा गर्दै उनले शान्ति सुरक्षा कायम राख्न वर्तमान सरकार दृढ रहेको बताउनुभयो। सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले महिलामा हुने विभेदलाई व्यावहारिक रूपमा अन्त्य गर्नुपर्ने जोड दिनुभएको छ। इन्टरनेसनल गर्ल्स एन्ड आइसिटी डेका अवसरमा नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कानुनी रूपमा महिलामा विभेद नभए पनि यसले व्यावहारिक रूप लिन नसकेकोले सरकार र सरोकारवाला सङ्घ संस्थाले पहल गर्नुपर्नेमा जोड दिनुभयो। कानुनी रूपमा महिला शिक्षा, स्वास्थ्य, नागरिकता र सम्पत्तिको अधिकार सुनिश्चित भए तापनि व्यावहारिक रूपमा पछाडि पारिएकोले सबै मिलेर त्यसको समाधान गर्नुपर्ने धारणा राख्नुभयो। सूचना सञ्चार तथा प्रविधि सदुपयोग गरेर यो क्षेत्रमा महिलाको बढीभन्दा बढी सहभागिता हुनुपर्नेमा जोड दिँदै उहाँले भ्रष्टाचार अन्तका लागि पनि यस क्षेत्रमा महिलाको सहभागिता वृद्धि गर्नुपर्ने बताउनुभयो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सरकारले अघि सारेको डिजिटल नेपालको अभियानलाई साकार बनाउन सबै क्षेत्रबाट सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा सूचना र प्रविधि क्षेत्रमा योगदान पुर्याउने विभिन्न सङ्घ संस्थालाई सम्मान गरिएको थियो। प्रदेश 1 को नेकपा संसदीय दलको बुधबार बसेको बैठकमा मन्त्रीहरूको काम कारवाहीको बारे प्रदेश सांसदहरूले तीव्र आलोचना गरेका छन्। सरकारले सदनमा प्रस्तुत गरेको बृहत विराट क्षेत्र विकास सम्बन्धी विधेयकमाथि तीव्र आलोचना भएपछि एकमत बनाउने उद्देश्यले बसेको बैठकमा सांसदहरूले प्रदेश सरकारको काम कारवाहीबारे आलोचना गरेका हुन्। बैठकमा उपस्थित 59 जना सांसदमध्ये 33 जना सांसदहरूले आफ्नो धारणा प्रस्तुत गरेका थिए। बोल्ने अधिकांश सांसदहरूले सरकारको आलोचना गरेको र सरकारका तर्फबाट मुख्यमन्त्री शेरधन राई र अन्य मन्त्रालयका सबै मन्त्रीहरूले जवाब दिएका थिए। सांसदहरूले सरकार नियुक्तिमा जथाभावी गरेको, साना योजनामा बजेट छरेको, मन्त्रीविहीन मन्त्रालयको काम सुस्त भएको लगायतका कुरा राखेका थिए। बैठकमा सांसदहरूले पार्टीले 8,000 रुपियाँ मासिक लेभी बुझाउने गरेको निर्देशनप्रति पनि असन्तुष्टि जनाएको नेकपा संसदीय दलका प्रमुख सचेतक बुद्धि कुमार भण्डारीले जानकारी दिनुभयो। त्यस्तै बैठकमा बृहत विराट क्षेत्रका तराईका सांसदहरूले राजधानी छिन्न भिन्न पार्ने चलखेल त होइन भन्ने प्रश्न गरेका थिए भने पहाडी क्षेत्रका सांसदहरूले सरकारले तराईमा मात्र बजेट केन्द्रित गर्न खोजेको हो कि भन्ने आशंका गरेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका करिब 4000 इन्जिनियरले बिहिबार सामूहिक राजीनामाको घोषणा गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राष्ट्रिय हकहित संरक्षण समितिले बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै राजीनामाको घोषणा गरेको हो। आफूहरूले यसअघि सारेको मागप्रति सरकार संवेदनशील नभएकोले बाध्य भएर सामूहिक राजीनामा दिएको समितिका अध्यक्ष इन्जिनियर अविनाश अमरले बताउनुभयो। समितिले चैत 3 गतेबाट देशव्यापी चरणबद्ध आन्दोलन गर्दै आएको थियो। सरकारले आफूहरूको माग सुनवाई नगरेसम्म काममा नफर्किने समेत उनले प्रश्न पारे। यसअघि चैत 12 गते नेपाल इन्जिनियर्स एसोसिएसन को मध्यस्थतामा प्राधिकरण र आफूहरू बीच सहमति भए एक साताभित्र सबै माग पूरा गराउने प्रतिबद्धता सहित काममा फर्किए पनि सरकारले सहमति उल्लङ्घन गरेको समितिको आरोप छ। समितिले आफूहरूले खाइपाई आएको प्रोत्साहन भत्ता, भौगोलिक भत्ता, यातायात खर्च, सञ्चार खर्च निरन्तर पाउनुपर्ने, प्रत्येक स्थानीय तहमा पुनर्निर्माण शाखा अनिवार्य रूपमा हुनुपर्ने, स्थायित्व र निरन्तरताको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग राखेको छ। रूपन्देहीमा पोखरीमा डुबेर एकै परिवारका 4 बालिकाको ज्यान गएको छ। ज्यान जानेमा नुहाउने गएका 9 वर्षीय अबिदा खातुन, 10 वर्षीय साहिमा खातुन, मुदिना खातुन र 14 वर्षीय साहिया खातुन रहेका छन्। उनीहरूको रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मसिना गर्दियाको 9 खडिया पोखरीमा नुहाउने क्रममा डुबेर ज्यान गएको हो। प्रहरी कार्यालय लुम्बिनीका प्रमुख एवं प्रहरी निरीक्षक पुरुषोत्तम रावत छेत्रीका अनुसार बिहान करिब 11 बजे नुहाउन पोखरीमा पुगेका उनीहरूको डुबेर ज्यान गएको हो। नुहाउने क्रममा डुबेर ज्यान गएका 4 जना बालिकाहरू आफ्नै दाजुभाइका छोरीहरू रहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। उखु खरिद गरेको पैसा भुक्तानी नगरी सर्लाहीका चिनी मिल यो सिजनको लागि बन्द भएका छन्। चिनी मिल बन्द भएपछि जिल्लाको दक्षिणी भेगका किसान निराश भएका छन्। स्थानीय अन्नपूर्णा उद्योग धनकौल पश्चिम वैशाख 3 गते, महालक्ष्मी चिनी उद्योग बर्द वैशाख 6 गते यो वर्ष उखु पेलिसकेर बन्द भएका हुन्। अन्नपूर्णा 9,07,692 क्विन्टल, महालक्ष्मी 11,27,395 क्विन्टल उखु पेलेका छन्। यी दुवै उद्योगले यस वर्ष किसानलाई 1 रुपियाँ पनि भुक्तानी गरेका छैनन्। क्रसिङ सिजन बन्द गर्ने अन्तिम सूचना निकालिएको उत्तरी भेगको यो पूर्व पश्चिम राजमार्ग स्थित इन्दुशंकर चिनी मिल हरिवनले हालसम्म 34,70,000 क्विन्टल उखु पेलेका छन्। यो उद्योग पनि 2-4 दिन सञ्चालन गरेर बन्द गर्ने तयारी छ। माघ पहिलो सातादेखि उखु पेल्ने सुरु गरेको इन्दुशंकरले किसानलाई माघभरको झण्डै 45 करोड 8 लाख रुपियाँ भुक्तानी गरेको उद्योगका प्रशासकीय अधिकृत ठाकुर नेपालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश मलावीमा पहिलो पटक मलेरियाको भ्याक्सिन सार्वजनिक गरिएको छ। विश्वभरि प्रत्येक वर्ष 4,35,000 बालबालिकाको ज्यान जाने यो रोगबाट बच्नका लागि 30 वर्षदेखि प्रयास जारी थियो। यो भ्याक्सिन 5 महिनादेखि 2 वर्षका बालबालिकाका लागि विकसित गरिएको हो। विश्व स्वास्थ्य संगठन WHO ले मलावी सरकारले यो ऐतिहासिक कार्यक्रमको स्वागत गरेको छ। विश्व स्वास्थ्य संगठनले धेरै पहिला अफ्रिकी महाद्वीपमा 2 वर्षभन्दा कम उमेरका बालबालिकाको लागि यो भ्याक्सिन प्रयोगमा ल्याउने घोषणा गरेको थियो। विश्व मलेरिया दिवस प्रत्येक वर्ष 25 अप्रिलमा मनाउँदै आएको छ। यो भ्याक्सिन बालबालिकालाई मलेरियाबाट बचाउनको लागि सुरु गरिएको पाइलट प्रोजेक्टका एक हिस्सा हो। यो भ्याक्सिनको नाम RTS राखिएको छ। WHO का अनुसार अफ्रिकी महाद्वीपका दुई देश घाना र केन्यामा आगामी हप्ता यो भ्याक्सिन प्रयोगमा ल्याइनेछ। यस घातक रोगबाट विश्वमा प्रत्येक मिनट 2 बालबालिकाको ज्यान जाने गरेको छ। दिल्लीबाट सान अफ्रिन्सको उडान एयर इन्डियन बोइङ 777 विमान मर्मतको क्रममा बुधबार राति आग लागि भएको छ। उक्त दुर्घटना दिल्ली एयरपोर्टमा भएको हो। केही पनि नभएको विमानको एयर कन्डिसन मर्मतको क्रममा आग लागि भएको बताइएको छ। आगोलाई तात्काल नियन्त्रण गरेको भारतीय मिडियाले बताएको छ। भारतीय समाचार एजेन्सी एएनआईले 42 सेकेन्डको भिडियो सेयर गरेको छ भने जसमा आगो निभाइरहेको देख्न सकिन्छ। एयर इन्डियाले यसलाई सामान्य दुर्घटना बताएको छ।
श्रीलङ्काली सुरक्षा निकायले आइतबार भएको विस्फोटको अनुसन्धान क्रममा कैयौं इजिप्टेली र पाकिस्तानीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बिहिबार सुरक्षाकर्मीले थप 16 शंकास्पद व्यक्तिलाई हिरासतमा लिएको छ। यो समेत पक्राउ परेको संदिग्धको संख्या बिहिबार 76 जना पुगेको छ। प्रहरीले भिसा सकिएपछि पनि अवैध रूपमा बसिरहेका कैयौं विदेशीलाई पक्राउ गरी सोधपुछ गरिरहेको जनाएको छ। प्रहरीका अनुसार पाकिस्तानीको एउटा समूह नै पक्राउ परेको छ। पक्राउ 16 मध्ये एकजनाको सम्बन्ध आतंकवादी संगठनसँग रहेको प्रहरीले बताए पनि विवरण दिएको छैन। पक्राउ परेको एकजना इजिप्टेलीसँग अवैध भिसा वा राहदानी नभएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी कोलम्बोबाट 70 किलोमिटर टाढा स्थित एउटा स्कुलमा अरेबिक शिक्षण गरिरहेका थिए। उनी 7 वर्षदेखि श्रीलङ्का बसिरहेका छन्। श्रीलङ्का सुरक्षा अधिकारीले पूर्वी भूभागका धार्मिक गुरु मोहम्मद जाहरान विस्फोटका मुख्य योजनाकार भएकोमा विश्वस्त छन्। अस्ट्रेलियन प्रधानमन्त्री स्कट मरिसनले एकजना आत्मघाती विद्यार्थी भिसामा परिवारसहित अस्ट्रेलिया बसेको र सन् 2013मा अस्ट्रेलिया छाडेको बिहिबार जानकारी दिएका छन्। उनका अनुसार आत्मघातीको परिवारले उनको नाम अब्दुल लतिफ मोहम्मद जमिल बताएको छ। आइतबार मास्टर माइन्ड मानिएका 359 जना मारिने गरी देशभर भएका विस्फोटकको जिम्मेवारी अन्तर्राष्ट्रिय आतंकवादी समूह इस्लामिक स्टेट आइएसले लिएको थियो। राजधानी कोलम्बोबाट 40 किलोमिटर पूर्वको सहर पोगिडामा बिहिबार जिल्ला अदालत बाहिर विस्फोट भए पनि कुनै मानवीय क्षति भएन। आइतबार विस्फोटमा सुशिक्षित 9 जना श्रीलङ्काली इस्लामिक आत्मघाती आक्रमणकारी युवाको संलग्नता रहेको समाचार सार्वजनिक भइरहेका छन्। तीमध्ये एकजना महिला रहेको पनि खुलेको छ। श्रीलङ्काली सुरक्षा अधिकारीहरूले देशभित्रकै दुई इस्लामिक उग्रवादी समूह नेसनल तौहिद जमात र जयामुल मिलायुत इब्राहिमको कुनै अन्तर्राष्ट्रिय आतंकवादी संगठनसँग सम्बन्ध भए नभएको केलाइरहेका छन्। श्रीलङ्काली अधिकारीसँग अमेरिकाको FBI federal bureau of इन्भेस्टिगेसनले समेत सहकार्य गरिरहेको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुतिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच बिहिबार शिखर वार्ता भएको छ। रसियाको सुदूर पूर्वी सहर बेलमस्तोक नजिकै रस्की टापुमा दुई नेताबीच शिखर वार्ता भएको। उनीहरू बीचको कोरियाको आणविक निशस्त्रीकरणबारे छलफल भएको छ। यसअघि उत्तर कोरियाली नेता किम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि कोरियाली निशस्त्रीकरणबारे छलफल गरेका थिए। तर ट्रम्पसँगको दोस्रो वार्ता असफल भएपछि उनले रसिया राष्ट्रपतिसँग वार्ता गरेका छन्। पुटिनसँगको वार्ताबाट किमले उत्तर कोरियाको आणविक कार्यक्रमबारे छलफल गर्ने एकमात्र शक्ति अमेरिका मात्र होइन भन्ने सन्देश दिएका छन्। वार्ताका क्रममा दुई नेताले आपसी सम्बन्ध अझै प्रगाढ बनाएर अघि बढ्ने बताएका छन्। पहिलो शिखर वार्ता सुरु हुनुअघि उनीहरू सञ्चार माध्यमको अगाडि छोटो प्रतिक्रिया दिएका थिए। रसियाली राष्ट्रपति पुटिनले कोरियाको तनाव हटाउन आफूले सहयोग गर्ने किमले बताए। म ढुक्क छु, तपाईँको रसिया भ्रमणका क्रममा कोरियाली प्रायद्वीपको समस्या समाधानबारे हामी राम्रोसँग बुझ्न सकिन्छ र हाल चलिरहेको प्रक्रियामा रसियाले कसरी सकारात्मक सहयोग गर्न सक्छ भन्ने विषयमा पनि छलफल गर्न सकिन्छ, पुटिनले भने। किमले रसियासँग घनिष्ठ र दिगो सम्बन्ध रहेको चर्चा गर्दै दुई देश बीचको सम्बन्ध अझै विकसित गर्न यो वार्ता निकै फलदायी हुने आफूले विश्वास लिएको बताए। आफ्नो पहिलो भेटमा किम र पुटिन दुवै खुलेर हाँसेर वार्ता स्थल युनिभर्सिटी क्याम्पस बाहिर हात मिलाए। अब खेलकुद समाचार। दोस्रो संस्करणको कर्णाली प्रिमियर लिग KPL बिहिबारदेखि सुरु भएको छ। 21 गतेसम्म चल्ने प्रतियोगितामा दुई विभागीय टोली सहित 8 टोलीले सहभागिता जनाउनेछन्। बिहिबार पहिलो दिन उद्घाटन खेलमा घरेलु टोली कर्णाली 11 र गालीगुराँस क्रिकेट एकाडेमी झापाबीच खेल भएको छ। कर्णाली क्रिकेट एकाडेमीका अध्यक्ष जीवन शाहीका अनुसार प्रतियोगिताको उद्घाटन बिहिबार बिहान 11 बजे कालुङ मैदानमा भएको छ। प्रतियोगिता समूह एमा घरेलु टोली कर्णाली 11, मध्यपश्चिम cricket club Banke, Laligurans cricket academy र नेपाल आर्मी रहेका छन्। त्यस्तै बी समूह बीमा सशस्त्र प्रहरी APF, Mahendranagar cricket academy, new horizon football र हिमालयन क्रिकेट एकेडमी रहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ पाउनेछन् भने दोस्रो हुनेले 2 लाख पाउनेछन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट बलर र ब्याट्सम्यानले समान 20-20 हजार रुपियाँ पाउनेछन्। त्यस्तै फाइनल खेलमा एकजना दर्शकलाई रनर कम्पनीको एउटा मोटरसाइकल उपहार दिने आयोजकले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।